सय थरी बाजा एउटै ताल, सय थरी गोडा एउटै चाल। नेपालीहरूको मनलाई जितेको यो सङ्गीतबाट आजको श्रृङ्खला हामीले सुरु गर्यौँ। आजको श्रृङ्खलाको सुरुमा यो धुन बजाइसकेपछि आज मलाई मेरो देशको बारेमा कुरा गर्न मन लाग्यो, तर देशको बारेमा कुरा गर्दै गर्दा एउटा श्रृङ्खला सायद काफी नहोला। त्यसैले देशको बारेमा होइन, आज गाउँबाट म यो श्रृङ्खला सुरुवात गर्न चाहन्छु। सुजन श्रेष्ठले आफ्नो गाउँको बारेमा केही लेखेर पठाउनु भएको छ, त्यसैबाट आजको श्रृङ्खला सुरु हुनेछ। पूर्वपट्टिको जुम्रे डाँडानिरबाट घामको पहिलो किरणले उज्यालोपन छर्दा यता मेरो गाउँ हरिया वनस्पतिसँगै फुरुङ्ग हुन थाल्छ। अँधेरी रातका चकमन्नतामा पलाएका ती शीतका थोपा पनि घामको तेजिलो किरणसँगै प्रकृतिमा रमाउन थाल्दछ। अनि मेरो गाउँ पनि त्यही प्रकृतिको मनमोहक दृश्यमा हराएर झनै सुन्दर देखिन्छ। आहा, कति राम्रो मेरो गाउँ। माथिपट्टि थाली चुली डाँडा, त्यही मुनिपट्टि सिमले बजार, अझ तल खहरे बजारसँगै जोडिएर बगिरहेको नेत्रावती अर्थात् आँखु नदी, अनि त्यही थालेचुली डाँडाबाट प्रष्टै देखिने प्रशस्तै हिमालहरूको दृश्य, आहा कति राम्रो। अनि त्यही डाँडाबाट देखिने सल्यानटारका रमणीय फाँटहरू, गोलाङ मुनितिरका ओरालीहरू, अनि यतापट्टि माइथान मन्दिरको लोकप्रिय दृश्य, आहा कति लोभ लाग्दो, हेरिरहँ जस्तो। हामीले पुज्ने भगवान, हाम्रा आस्था अनि हाम्रा विश्वासका पालुवाहरूले भरिएका दुई मन्दिरहरू, शङ्खादेवी माई अनि ब्रह्मायणी माई, आहा कति सुन्दर अनि कति पूजनीय। त्यही मुनितिरको हाम्रो गाउँ स्वर्गको एक टुक्रा जस्तै अति नै रमणीय अनि अति नै प्यारो लाग्छ। शिक्षाको मन्दिर शङ्खादेवी विद्यालय, त्यही माथि डाँडामा एनसेल र एनटिसीका टावरहरूले झनै गाउँलाई उच्च शोभा दिएका छन्, सुनमा सुगन्ध छरेझैँ। तलपट्टि बेसीका फाँटहरू, अर्चलेका फाँटहरू सँगै जोडिएर बगेका बेसी खोला सदरमुकामको थोपल खोलासँगै जोडिन पुगेका छन्। प्रचलित यहाँका पुराना दरबार भग्नावशेष अझै बाँकी नै छन्, जसले एउटा प्रिय परिचित नाम खडा गरेका छन्, ज्यामरुङ दरबार। पारिपट्टिका ज्यामिरे डाँडा हुँदै आएका ती कालोपत्रे सडक केही यतासम्म आइपुगेका छन्। निगालपानी डाँडा मुनिपट्टि लमतन्न सर्पझैँ भएर लत्रिएको कालोपत्रे सडक यहाँका बासिन्दाहरूले प्रष्टैसँग निहाल्न पाएका छन्। अनि त्यही कालोपत्रे सडकमाथि हावाका तेज झैँ दौडिरहेका उच्च रफ्तारका सवारी साधनहरूलाई हेरेर अनुभव गर्न पाएका छन्, उपभोग गर्न पाएका छन्। जीविकोपार्जनको लागि पनि अनि आवश्यकता परिपूर्ति गर्नको लागि पनि सदरमुकामदेखि राजधानी अनि देशदेखि विदेशसम्म पुगेकाहरू पनि चाडपर्वलाई मध्यनजर गर्दै हर्ष उत्साह बोकी खुसीहरू साटासाट गर्न थाले। उनीहरू आइपुग्छन् चाडबाडको समयमा आफ्नो गाउँलाई सम्झी अनि आफ्नो ठाउँलाई सम्झी। स्वर्गको एक टुक्रा, पृथ्वीको एउटा सुन्दर रचना, स्वतन्त्र अनि सुरक्षित आवास महसुस गरिने ठाउँ, अति नै रमणीय अनि उति नै प्यारो मेरो जन्मभूमि, मेरो मातृभूमि, मेरो गाउँ। ज्यामरुङ नीलकण्ठ 11 धादिङ नेपालबाट सुजन श्रेष्ठले पठाउनु भएको नोटसँगै सबैमा एकमुष्ट नमन टक्र्याउँछु। नमस्कार, हामी सुन्दैछौँ सिर्जनशील समाज नेपाल आस्लुनको प्रस्तुति साहित्यको कहर सिजन २ को गौरवमय 51औं श्रृङ्खला। हामीहरू स्वर्ण श्रृङ्खलाबाट एक खुड्किला माथि उक्लिसकेका छौँ। आजको यो श्रृङ्खला स्वर्ण श्रृङ्खला भन्दा माथिल्लो अर्थात् 51औं श्रृङ्खला हो। 51 अर्थात् हिन्दू धर्म तथा हिन्दू ग्रन्थ अनुसार एकदमै शुभ अङ्क। आज हामी त्यो अवस्थामा हामी आज त्यो अङ्कमा आइपुग्न सफल भएका छौँ त मात्र सर्जक अनि श्रोताको कारणले अनि अर्को सिर्जनशील समाज नेपाल युनिटको पूर्ण साथको कारणले। तपाईहरू सेयर गर्दै जानुहोस्। म सुरु गर्न चाहन्छु रचनाको प्रहार, साहित्यको प्रहार सहितको हाम्रो आफ्नै कार्यक्रम साहित्यको कहर। तर त्योभन्दा पहिला म कमेन्टतर्फ लाग्न चाहे। कमेन्टमा तिमिल सिन्हा महिमाले सुन्दै हुनुहुन्छ र नमस्कार भन्नुभएको छ, हार्दिक नमन व्यक्त गर्दछु। साहित्यको कहर सिजन २ को 51औं श्रृङ्खला सेयर गर्नुहुन हार्दिक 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 अनुरोध गर्दछु। अप्सन नेउपानेले सुन्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दै यो श्रृङ्खला सेयर गर्नुहुन अनुरोध गर्दछु। रोशन अर्यालज्यूले पनि सुन्दै हुनुहुन्छ, नमस्ते भन्नुभएको छ, हार्दिक नमन व्यक्त गर्दछु। एकदमै कुशल कवि हुनुहुन्छ, एकदमै कुशल लेखक हुनुहुन्छ, यो श्रृङ्खला सेयर गरिसक्नु भएको छ। उहाँलाई श्रृङ्खला सेयर गर्नुभएकोमा पनि धन्यवाद ज्ञापन गर्दै अन्तिमसम्म सुनेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सतीश जोशी सुन्दै हुनुहुन्छ, एनसी स्ट्रगल बिमाले मिस you Sushil sir नमस्ते भन्नुभएको छ। म पनि यहाँलाई याद गरिरहेको छु। हार्दिक नमन टक्र्याउन चाहन्छु। साहित्यको कहर सुन्दै गर्नुहोला, अन्तिमसम्म रहेर साथ दिनुहोला, सेयर गर्नुहोला, यही भन्न चाहन्छु। कुशल ओस्तीजी सुन्दै हुनुहुन्छ, सुभाष देवकोटाजीले नमस्ते भन्दै हुनुहुन्छ। दुवैजनामा हार्दिक नमन व्यक्त गर्दै आजको श्रृङ्खला अब म सुरु गर्न चाहन्छु। आजको श्रृङ्खलाको मैले सुरुमा सुजन श्रेष्ठले आफ्नो गाउँको बारेमा लेख्नु भएको नोट पठाएँ। नोट उहाँले पठाउनु भएको नोट मैले वाचन गरेँ। अबको पालोमा म एउटा कविता रोशन अर्यालज्यूले लेख्नु भएको छ। उहाँले नारी शीर्षकमा लेख्नु भएको थियो, तर उहाँले पठाउनु भएको त होइन, तर मैले चाहिँ यो शीर्षकको कविता आजको श्रृङ्खलाको लागि लेख्दा कसो होला भनेर नारी शीर्षकमा शार्दुल विक्रीडित छन्दमा लेख्नु भएको यो रचना मैले वाचन गर्ने अनुमति चाहेँ। यहाँहरू स्वीकार्नुहोला। उद्बोधन शीर्षकमा, नारी शीर्षकमा लेखिएको यो रचना। नारी आदिम कालदेखि नभएको माधुर्यको आँचल, कालीको रूप बोक्दछिन् पनि तिनै संहारमा ढलपल। यो अस्तित्व दबाउँदा किन तिमी संहार हे गर्दिनौ। उम्ले भक भक पापको घन घटा गाग्रो तिमी भर्दिनौ। तिम्रा विश्व कपाउने अधर छन्, ती हात काँप्छन् किन? लौ ढुङ्गा अब बोक हान रिपुमा मुर्दा बने झैँ किन? आमा आज कराल मारिरहँदा देख्दैन देख्ने किन? नारी पर्व मनाउँछिन् रगतले नारी मरेको दिन। नारी पर्व मनाउँछिन् रगतको नारी मरेको दिन। नारी जन्मनु पाप हो यदि भने के सृष्टिको सार हो? फुल्दैनन् अधिकारका फुल हो, यो दैव बेकार भो। तिम्रा सृष्टि चलाउने कदम छन्, त्यो त्रास राख्छौ किन? देउताको पनि आज आयु सकियो नारी मरेको दिन। अति सुन्दर लेख्नु भएको छ उहाँले। देउताको पनि आज आयु सकियो नारी मरेको दिन। नारी मरेको दिन देउताको पनि आयु सक्कन्छ अरे। अब त्यो कसरी सक्कन्छ त भन्दा, किनकि यो सृष्टिको सुरुवात नारीबाट हुन्छ र नारीको मृत्यु भएको दिन मानवको नै मृत्यु हुन्छ र मानवको नै मृत्यु भएपछि देवतालाई कसले पुज्छ र देवताको आयु रहन, होइन र? आपतमा घनघोर रुद्र रूपले आँधी बनी गर्जनु, हेरेमा अपराधका नजरले लौरो बनी बज्रनु। आजै उर्ल समुद्र झैँ प्रखर भई धेरै निदायौ अब, तिम्रो हुन्न सतीत्व नष्ट कहिल्यै, जागेर आऊ सब। त्याग्नु दुर्बलता तिमी कठिनता दुर्भावना गर्जन, दुर्गा शक्ति रहोस् सबै बदनमा शार्दूलको गर्जन। तिम्रो निश्चय लक्ष्य आँट मनको कहिल्यै नहोस् दुर्बल, आँटेमा बल पूर्ण गर्न करणी हिर्काऊ है चप्पल। आँटेमा बलपूर्व गर्न करणी हिर्काऊ है चप्पल। हार्दिक धन्यवाद रोशन अर्यालज्यूप्रति। उहाँले पठाउनु भएको वा उहाँले लेख्नु भएको यो रचनामा उहाँले नारीको महिमाको बखान गर्नुभएको छ, नारीहरूलाई गाली पनि गर्नुभएको छ। नारी मरेको दिन नारीले नै पर्व किन मनाउँछिन् भनेर नारीलाई गाली गर्नुभएको छ। त्यस्तै उहाँले नारी नभएमा संसार रहँदैन भनेर हामीलाई नारीहरूको महत्त्वको आभास दिलाउनु भएको छ भने उहाँले अन्त्यमा नारीहरू शक्तिको स्वरूप हुन्, नारीले यदि केही नकारात्मक गतिविधि समाजमा भएको खण्डमा चप्पल निकालेर हिर्काउने साहस देखाउन सक्छन् भनेर एउटा साहस भर्ने कोसिस समेत गर्नुभएको छ। हार्दिक नमन व्यक्त गर्दछु कुशल कवि रोशन अर्यालज्यूप्रति। मैले अर्को रचना आजको लागि लिएको छु, घनश्याम रेग्मीज्यूले मालिनी छन्दमा लेख्नुभएको इच्छा शीर्षकको रचना। आज मैले छन्दबद्ध नै वाचन गर्ने प्रयास गरेँ, किनभने अघिल्ला केही श्रृङ्खलामा छन्दबद्ध कविता वाचन गर्दै गर्दा मेरो स्वरले त्यति साथ दिएको थिएन। आज चाहिँ अलिक थोरै अघिल्ला श्रृङ्खलामा भन्दा साथ दिएको हो कि जस्तो चाहिँ छ, तर त्यति राम्रोसँग दिएको छ जस्तो त मलाई लाग्दैन, तैपनि स्वीकार्नुहोस् इच्छालाई मालिनी छन्दमा। ननमय य मिलेर मालिनी छन्द बन्छिन्। रसरङ सब घोली भर्न पाए हुँदो हो, कहर सब जितेको देख्न पाए हुँदो हो, विहगसरी खुलेरै उड्न पाए हुँदो हो, प्रकृतिसँग रमाई घुम्न पाए हुँदो हो, प्रकृतिसँग रमाई घुम्न पाए हुँदो हो। कति कति दुखियाको आँसु बग्दो नदी झैँ, कतिजना परदेशी छटपटाई चरी झैँ, सकल भुवन सन्चो देख्न पाए हुँदो हो, प्रकृतिसँग रमाई घुम्न पाए हुँदो हो, प्रकृतिसँग रमाई घुम्न पाए हुँदो हो। पयर सब भएका कोरोनाले डसेर, थकित गलित सारा बाँधिए झैँ भएर, पवन सयर गर्ने तीव्र इच्छा चरीको, प्रकृतिसँग रमाई घुम्न पाए हुँदो हो, प्रकृतिसँग रमाई घुम्न पाए हुँदो हो। हार्दिक नमन व्यक्त गर्न चाहन्छु आदरणीय स्रष्टा घनश्याम रेग्मीज्यूप्रति। उहाँले एकदम राम्रो कविता लेख्ने गर्नुभएको छ। उहाँले लेख्नुभएको, उहाँले सिर्जना गर्नुभएको, उहाँले आफ्नो मसी भर्नुभएको इच्छा शीर्षकमा रहेको मालिनी छन्दको कवितालाई वाचन गर्ने सानो प्रयास मात्र मैले गरेँ। सर्जकहरूले लेख्नु भएको छ र पो हामीले वाचन गर्ने मौका पाएको छौँ। त्यसै कारणले गर्दा एकपटक सम्पूर्ण सर्जकहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सर्जकको सिर्जनामा त्यो शक्ति हुन्छ जुन शक्ति कुनै पनि हतियारमा हुँदैन, किनकि सर्जकको एउटा सिर्जनाले विश्व समुदायलाई हल्लाउने आँट गर्न सक्दछ। हामीले यस अघिको श्रृङ्खला अर्थात् 50औं अर्थात् स्वर्ण श्रृङ्खलामा लोकगीत विशेष श्रृङ्खला गरेका थियौँ, विजया दशमीको अति शुभ अवसर पारेर।
अघिल्लो हप्ता कहिले व्यक्तिगत त कहिले संस्थागत कारणले अनि कहिले प्राविधिक कारणले पनि हामीले 51औं शृङ्खला रोकेका थियौँ, जुन आज हामीले गरिरहेका छौँ। त्यस कारणले गर्दा अघिल्लो हप्ता हामीले श्रृङ्खला ल्याउन नसकेकोमा हामी सम्पूर्ण सिर्जनशील समाज नेपाल आस्लुन र साहित्यको कहर युनिट हार्दिक क्षमा प्रार्थी छ। मलाई आजको लागि अर्को रचना प्राप्त गरेको त छु मैले, तर त्यो प्राप्त गर्नुभन्दा, त्यो वाचन गर्नुभन्दा पहिला म रोशन अर्यालज्यूले मलाई एउटा दुई हरफ, एउटा श्लोकको दुई हरफ पठाउनु भएको छ। मलाई पनि एकदमै मनपर्ने हरफ यो विद्यार्थी, सम्पूर्ण विद्यार्थीजनप्रति समर्पित गर्दै शार्दूल विक्रीडित छन्दको दुईवटा हरफ म सुनाउने अनुमति चाहन्छु, स्वीकार्नुहोला है त। यसको अर्थ पनि म भन्नेछु, सम्भवतः तपाईँहरूलाई थाहा होला, तपाईँहरूले सुन्नुभएको होला, तैपनि म यहाँहरू समक्ष सो वाचन गर्न जाँदैछु। काक चेष्टा बको ध्यानम ज्ञान निन्द्रा तथैव च, अल्पहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षणम, अल्पहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षणम। उहाँले आजको लागि म सजेस्ट गर्छु तपाईँहरूलाई भनेर उहाँले भन्नुभएको थियो। उहाँले एउटा कन्टेन्ट सजेस्ट गर्छु भनेर यो पठाउनु भएको थियो। यसको अर्थ हो कि कागको जस्तो फुर्ती हुनुपर्छ, बकुल्लाको जस्तो ध्यान हुनुपर्छ, कुकुरको जस्तो चलाख निन्द्रा हुनुपर्छ। यो सबै केमा हुनुपर्छ त भन्दा विद्यार्थीमा हुनुपर्छ। र यति मात्र नभई थोरै खाने र घरबाट टाढा गएर अध्ययन गर्न सक्ने शक्ति समेत विद्यार्थीमा हुनुपर्छ भनेर उहाँले यो दुईवटा हरफ मलाई एउटा श्लोकको दुई हरफ पठाउनु भएको थियो, जुन मैले भर्खर वाचन गरेँ। हाल म कमेन्टतर्फ पुनः लाग्न चाहेँ। कमेन्टमा जयराम फुयालज्यूले नमस्ते भन्दै हुनुहुन्छ, हार्दिक नमन व्यक्त गर्दछु। सिर्जनशील समाज नेपाल आस्लुनका सम्भवतः कनिष्ठ सदस्य हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्दछु। अक्रूर मिश्रले सुन्दै हुनुहुन्छ, अक्रूर मिश्रलाई पनि नमन व्यक्त गर्दछु। रोशन अर्यालज्यूले हार्दिक आभार सुशीलजी तथा आस्लुन परिवार भन्नुभएको छ। उहाँ आफै पनि आस्लुन परिवारको एउटा अविच्छिन्न अङ्ग हुनुहुन्छ, उहाँलाई पुनः हार्दिक नमन व्यक्त गर्दछु। श्रेष्ठ सरोजज्यूले सुन्दै हुनुहुन्छ, नमस्ते भन्नुभएको छ। उहाँ पनि सिर्जनशील समाज नेपाल आस्लुनको अविच्छिन्न अङ्ग हुनुहुन्छ, सदस्य हुनुहुन्छ, एकदमै सक्रिय सदस्य हुनुहुन्छ, हार्दिक नमन व्यक्त गर्दछु। सुमित्रा सुमी दिदीले सुन्दै हुनुहुन्छ, नमस्ते भाइ भन्नुभएको छ। आदरणीय दिदी प्रति हार्दिक नमन व्यक्त गर्दछु, हार्दिक स्वागत गर्दछु। श्रृङ्खला सेयर गर्नुहुन हार्दिक अनुरोध गर्दै हाल म मालिनी छन्दको अर्को एउटा गजल वाचन गर्न जाँदैछु। स्वीकार्नुहोला मालिनी छन्दको यो गजल। हिम श्रेष्ठले तनहुँ हाल अफ्रिकाबाट लेख्नु भएको यो गजल मैले लिएको छु। मसँग रहर मात्रै पो छ बाँकी नमाग्नु, मसँग रहर मात्रै पो छ बाँकी नमाग्नु, अलिकति मन राख्या रहेछु साक्षी नमाग्नु, न त छ भरण काफी त्यो भकारी भरि नै, अचल धन छ बाँकी केही नराखी नमाग्नु, अचल धन छ बाँकी केही नराखी नमाग्नु। समथर अनि राम्रो उर्वरा भूमि झापा, समथर अनि राम्रो उर्वरा भूमि झापा, जनकपुर रहेको पूर्व मेची नमाग्नु, मसँग रहर मात्रै पो छ बाँकी नमाग्नु, अलिकति मन राख्या रहेछु साक्षी नमाग्नु, अलिकति मन राख्या रहेछु साक्षी नमाग्नु। अति मिठो लेख्नु भएको छ। परिन म त धनीमा छैन पर्याप्त केही, परिन म त धनीमा छैन पर्याप्त केही, गरिकन जजमानी धेर भेटी नमाग्नु, मसँग रहर मात्रै पोछ बाँकी नमाग्नु, अलिकति मन राख्या रहेछु साक्षी नमाग्नु, अलिकति मन राख्या रहेछु साक्षी नमाग्नु। म अन्तिम शेरतर्फ छु। बसेर धन जमानी लौ तिरौला नभागी, बसेर धन जमानी लौ तिरौला नभागी, दुध घिउ मन पर्ला हैन है मदानी नमाग्नु, मसँग रहर मात्रै पोछ बाँकी नमाग्नु, अलिकति मन राख्या रहेछु साक्षी नमाग्नु, अलिकति मन राख्या रहेछु साक्षी नमाग्नु। हार्दिक नमन व्यक्त गर्दछु, हार्दिक धन्यवाद ज्ञापन गर्दछु आदरणीय कवि हिम श्रेष्ठज्यूप्रति। उहाँले अफ्रिकाबाट लेख्नु भएको यो रचना मालिनी छन्दको अत्यन्तै मिठो गजल मैले वाचन गरेँ। छन्दबद्ध भएको कारणले गर्दा मैले गजल पनि छन्दमा नै वाचन गरेँ। यसलाई गजलको अपमान गरेको नमान्नु होला, किनभने गजलमा अलि फरक ढङ्गले वाचन गरिन्छ, तर छन्दबद्ध भएका कारणले गर्दा मैले कविताको रूपले वाचन गरेँ। हाल हामी अन्तिम अन्तिमतर्फ आएका छौँ। म अब कमेन्टतर्फ पुनः लाग्न चाहेँ। सुमित्रा सुमी दिदीले भन्दै हुनुहुन्छ, कार्यक्रम भव्य भइरहेको छ भाइ, आहा निकै सुमधुर वाचन भाइ भन्नुभएको छ। हार्दिक नमन व्यक्त गर्दछु दिदीप्रति, हार्दिक धन्यवाद ज्ञापन गर्दछु। दिदीको साथ यसै गरी पाइरहँ यही आशारत छौँ हामीहरू सबैजना। श्रेष्ठ सरोजले कमेन्ट मार्फत एउटा स्टिकर प्रेषित गर्नुभएको छ। तिमिल सिन्हा महिमाले कमेन्ट मार्फत थपडी प्रेषित गर्नुभएको छ। गीता पुरासैनी सानीले सुपर छ हिरो भन्नुभएको छ। आदरणीय सानीप्रति पनि हार्दिक नमन व्यक्त गर्दै सेयर गर्नुहुन अनुरोध गर्दछु। यदि तपाईँहरू पनि साहित्यको कहर सिजन 2 को लागि आफ्नो रचना पठाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको इमेल, सम्पर्क नम्बर, पेज अनि साथै मलाई मेरो प्रोफाइल लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ र यहाँ कमेन्ट सेक्सनमा पनि आफ्नो रचना पठाउन सक्नुहुनेछ। यहाँहरूको रचना नै साहित्यको कहर सिजन 2 को एकमात्र मेरुदण्ड हो, एकमात्र मेरुदण्ड हो। मैले पुनः दोहोऱ्याएँ, यहाँहरूको रचना नै साहित्यको कहर सिजन 2 को एकमात्र मेरुदण्ड हो। त्यसैले कृपया यो मेरुदण्डलाई उभ्याइराख्नुहुन हार्दिक अनुरोध गर्दछु। युट्युब मार्फत सुन्दै गर्नुभएका श्रोतावृन्दहरूले यदि मन परेको खण्डमा लाइक गर्नुहोला, सेयर गर्नुहोला र मन नपरेको खण्डमा कमेन्ट मार्फत आफ्ना भावना प्रेषित गर्नुहोला, हाम्रो कमी कमजोरीहरू औँल्याइदिनुहोला। तथा यदि सब्सक्राइब गर्नुभएको छैन हाम्रो युट्युब च्यानल भने कृपया सब्सक्राइब गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु, किनभने यहाँहरूले सब्सक्राइब गरेर हामीहरूको कमी कमजोरी औँल्याइदिनु भयो भने मात्र हामी अगाडि बढ्न सक्छौँ। यहाँहरूले औँल्याइदिनु भएन भनेदेखि हामी अघि बढ्न सक्दैनौँ। त्यसैले साहित्यको कहर सिजन 2 को सम्पूर्ण टिमको तर्फबाट साहित्यको कहर सिजन 2 को गौरवमय 51औं श्रृङ्खलामा म यहाँहरू सम्पूर्णमा हार्दिक आग्रह गर्दछु। यति भन्दै म आजको श्रृङ्खलाबाट बिदा माग्ने अनुमति चाहन्छु। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि। शुभरात्रि, धन्यवाद।